हिटलर कस्तो चलचित्र हो?
अब हिटलर नामसँग र कथावस्तुसँग हेर्दादेखि चाहिँ यो चाहिँ एउटा रोमान्टिक कमेडी मुभी हो। अनि अब यही सम्बन्धी नै अलिकति अब नाम र कथावस्तुकै वरिपरि नै छ।
हिटलर एउटा इतिहासको एउटा पात्र हो हैन? यो शीर्षकमा रहेर फिल्म बनाउने जुन एउटा भयो त्यसलाई डाइरेक्सन गर्दाखेरि तपाईँले कस्तो प्रयोग गर्नुभएको छ?
अब यस्तो छ, किनभने मैले जब फिल्मको कथावस्तु तयार भयो हाम्रो होइन, कथावस्तु तयार भइसके पछाडि चाहिँ यो कथावस्तुसँग चाहिँ नाम पनि एउटा म्याच हुने भए भएर हामीले चाहिँ कुनै अब कन्टेक्स्टभन्दा बाहिरको लिएर अब हुन्छ नि कहिलेकाहीँ अब पब्लिसिटीलाई यताउतिलाई अब नाम राख्दिउँ न त भन्ने नाम राखे होइन। यसमा चाहिँ अब कथावस्तुसँग नै केही कुराहरू अब त्यसकै वरिपरि नै भए भएर चाहिँ हामीले त्यही अनुसारकै नामलाई चाहिँ सिलेक्ट गरे हो। त्यस्तो कुनै पनि नाम एकतिर कथावस्तु अर्कोतिर छैन।
श्वेतजीलाई चाहिँ यहाँ कस्तो रूपमा देख्न पाइन्छ हिटलरमा?
यो चलचित्रमा चाहिँ मैले पहिलाको चलचित्रभन्दा डिफ्रेन्ट भूमिकामा चाहिँ देख्न सकिन्छ होइन। यसमा चाहिँ अब मान्छेले सोचे भन्दा नि धेरै नै राम्रो गरेको छु जस्तो लाग्छ मलाई चाहिँ।
साम्याजीलाई पनि कस्तो रूपमा छ यो फिल्ममा चाहिँ दर्शकले कुन रूपमा हेर्न पाउँछन्?
अब मेरो त फर्स्ट मुभी हो होइन, अब राम्रै गरेछु, अब हेरौँ अब के हुन्छ अगाडि गएर।
तपाईँहरूको भूमिकाको विषयमा खुलाउन मिल्छ कि मिल्दैन होला अहिले?
अहिले चाहिँ यस्तो नखुलाम होला यो बारेमा।
तपाईँको यो डेब्यू फिल्म हो, कस्तो अनुभव भयो यो फिल्म गरिरहँदाखेरि?
अनुभव त एकदमै रमाइलो भयो मलाई। हुन्छ नि अब मुभी खेल्दाखेरि अब यस्तो हुन्छ मान्छे सोध्छ नि, त्यस्तो केही नै छैन, जे होस् मलाई चाहिँ एकदम रमाइलो लाग्यो मुभी गर्दा चाहिँ।
यो फिल्ममा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो र अबको योजना चाहिँ के छ? फिल्ममै लाग्नुहुन्छ या अन्य केही गर्नुहुन्छ?
मुभीभन्दा अगाडि मोडलिङ गर्थेँ अनि म्युजिक भिडियोहरू पनि गरेछु। अब हेरौँ, अब यो मुभी हेरेपछि दर्शकहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ त्यसपछि नै थाहा हुन्छ के गर्छु पछि भनेर।
दर्शकले मन पराइदिनु भएन भने मुभी छोड्नुहुन्छ कि के हो यो चाहिँ?
त्यस्तो हुँदैन, अब हेरौँ, राम्रो कथा आयो भने त अफकोर्स डेफिनेटली गरि नै हाल्छु। अब त्यही हो।
श्वेतजीलाई फेरि सोधौँ, तपाईँले अगाडि पनि फिल्म खेल्नु भएको छ, अगाडि र यो फिल्म गरिरहँदाखेरि तपाईँको आफ्नो अभिनय गर्दाखेरि कस्तो अनुभव रह्यो?
पहिलादेखि नै अब पहिलो चलचित्रदेखि नै मैले डिफ्रेन्ट क्यारेक्टरमा बढी ध्यान दिएर क्यारेक्टर रोल गरेर आएको थिएँ होइन। यसमा चाहिँ अब पहिलाभन्दा पनि बढी हिरोइजम र क्यारेक्टर दुइटै एकैसाथ ल्याएको चाहिँ छु यसमा चाहिँ। त्यही कारणले चाहिँ यसमा चाहिँ अब च्यालेन्जिङ पनि थियो। त्यो कारणले अब अरू चलचित्रभन्दा यसमा चाहिँ धेरै नै राम्रो गरेको छु भन्ने चाहिँ मलाई विश्वास छ।
तपाईँ एउटा इन्जिनियरिङ पढ्नुभएको मान्छे, कसरी यो चलचित्र क्षेत्रमा आउनुभयो फेरि?
मैले चाहिँ पहिला चलचित्र गर्नुभन्दा अगाडि चाहिँ इन्जिनियरिङ गर्दाखेरि नै मलाई चलचित्रको धेरै नै प्रपोजल आएका थिए। अब त्यो टाइममा चाहिँ मैले अब एक्टिङ कोर्सहरू केही पनि गरेको थिएन। त्यो कारणले गर्दा चाहिँ बिना प्रिपेरेसन कुनै पनि काम गर्दा राम्रो हुँदैन भन्ने हिसाबमा चाहिँ मैले पहिला इन्जिनियरिङ सकाएँ। त्यसमा चाहिँ लगत्तै अब साथीहरूसँग कम्पनी खोलेँ, सफ्टवेयर कम्पनी। त्यसमा लगत्तै मैले त्यो टाइममा चाहिँ एक्टिङ कोर्स अनुप बरालको एक्टर स्टुडियो भन्नेमा मैले त्यसमा ट्रेनिङ गर्दा गर्दै नाटक गर्दा क्रममा चाहिँ मलाई रिदम भन्ने प्रपोजल आयो, रिदम भन्ने चलचित्रमा। त्यहाँदेखि चाहिँ मेरो अब यो कलाकारिता यसमा चाहिँ क्षेत्रमा चाहिँ प्रवेश भयो।
अब फेरि इन्जिनियरिङमा फर्किनुहुन्छ कि कलाकारितामै लागिरहनुहुन्छ, के छ यो चाहिँ?
अहिले इन्जिनियरिङलाई चाहिँ साइडमा लगाएर अहिले चाहिँ कलाकारितामै अगाडि बढिरहेको छु अहिलेसम्म चाहिँ। अब के हुन्छ अब भविष्यमा थाहा हुन्छ।
हिटलरको लागि स्पेसल केही तयारी गर्नु पऱ्यो कि परेन?
हिटलरको लागि चाहिँ अब मैले यो 2 वर्ष जस्तो मुभी नै खेलिनँ होइन। यही क्यारेक्टरको लागि चाहिँ म धेरै नै मिहिनेत गरेर होइन, यो क्यारेक्टरलाई चाहिँ अब वेट पनि घटाएको थिएँ मैले, अलिकति बढी थियो होइन। अहिले यो क्यारेक्टरको लागि चाहिँ अलिकति वेट पनि घटाएको थिएँ। अरू पनि एक्सर्साइजहरू पनि धेरै गरेको छु यसमा चाहिँ।
र साम्याजीले चाहिँ कस्तो तयारी गर्नु पऱ्यो यो फिल्ममा अभिनय गर्नको लागि, तपाईँले पनि भनिदिनुहोस् न।
तयारी त अफकोर्स होइन, तयारी त गर्नै पर्छ। अब वर्कसप भयो मेबी 1 मन्थसम्म, अनि त्यही वर्कसप गर्दा गर्दै अब हुन्छ नि आफूमा पनि विश्वास थियो कि गर्न सक्छु भनेर, अनि त्यही हो त्यस्तो।
सरोजी, उहाँहरू एकजना नयाँ हुनुहुन्छ र एकजना त केही फिल्महरूमा अभिनय गरेर आइसक्नु भएको छ। काम गराउनको हिसाबले एउटा आफ्नो निर्देशक हिसाबले कतिको सजिलो भयो?
अब यस्तो छ, किन मेरो लागि चाहिँ अब पुरानो पनि नयाँ पनि सधैँ मेरो लागि चाहिँ नयाँ नै हुन्छ। किनभने अब जस्तो अब मैले जुन आफ्नो सब्जेक्टमा जुन क्यारेक्टर मैले खोजिरहेको हुन्छु, अब एउटा एक्सपिरियन्सको हिसाबमा त पक्कै पनि अब अलिक पुरानोसँग केही चिज एक्सपिरियन्स भइहाल्छ। तर अब नयाँ र पुरानोलाई चाहिँ जस्तो उनीहरूको लागि जुन एउटा क्यारेक्टर मैले फिल्ममा देखाउनु खोजेको थिएँ, अब नर्मल अब सोहितलाई अनि त्यसपछि सामियालाई, अब मेनुका, ए गुरुङ अनि दिवस, जुन अब हाम्रो मेजर यो 4-5 जना हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फिल्म को पहिला सब्जेक्टमा चाहिँ कसरी जाने, त्यसपछि सब्जेक्ट सँगसँगै कसरी चाहिँ फिल्मलाई क्यारेक्टरसँग हेर्ने, यो सबै कुराहरूलाई चाहिँ एउटा लेभलबाट सजिलो पनि भएको थियो, अर्को लेभलबाट गाह्रो पनि थियो। किनभने नयाँ भएको भएर टाइम मैले मजाले पाएको थिएँ काम गराउनलाई। तर त्यो बाहेक पनि अब जति मैले मेरो आफ्नो फिल्ममा जुन एउटा सब्जेक्टसँग र क्यारेक्टरसँग चाहिँ मैले उहाँहरूलाई जसरी अब क्यारेक्टरको रोल जसरी मैले राखेँ, त्यसमा चाहिँ जस सजिलो पनि भयो, गाह्रो पनि भयो।
एउटा निर्देशक हिसाबले कुरा गर्दाखेरि चाहिँ एउटा चलचित्र सफल बनाउनको लागि चाहिँ निर्देशकको भूमिका कस्तो हुन्छ त्यहाँनिर?
अब खासमा त अब यो म मात्रै भन्दा पनि मेरो टिमले गर्ने चिज हो यो, किन म एक्लैले ओभरअल मैले सबै चिज छ भन्ने म भन्दिनँ। किन यसमा जति पनि अब होल फिल्म गर्दादेखि एउटा स्क्रिप्ट राइटरदेखि लिएर स्पोर्ट बोयदेखि लिएर लाइटम्यानदेखि लिएर सिनेमाटोग्राफरदेखि लिएर आर्टिस्टदेखि लिएर एज अ होल टिमको एउटा मिहिनेत हुन्छ। अब यो मिहिनेत सँगसँगै ओभियसली अब त्यसलाई कसरी मैले कुन डिरेक्सनमा लिएर जाने अथवा कसरी उहाँहरूलाई चाहिँ मैले अब यो मेरो भिजन अनुसार चाहिँ मैले कसरी चाहिँ देखाउने हो भने त त्यो ओभियसली त्यो चिज त अब एउटा निर्देशकको ठाउँमा आइ नै हाल्छ। तर ओभरअल मैले भन्नुपर्दादेखि चाहिँ म मात्रै भन्दा पनि मेरो होल टिमले चाहिँ फिल्मलाई एउटा राम्रो बनाउनु खोजेको छु।
त्यसै गरी सोहितजीलाई नै फेरि गरौँ। अब यो फिल्म क्षेत्रमा तपाईँ आउनु भएको छ होइन, तपाईँको चाहिँ आफ्नो पिताको एउटा फिल्म हल पनि छ, त्यो कारणले पनि सजिलो भयो कि के हो यो चाहिँ?
अब यसमा चाहिँ अब गाह्रो सबैलाई गाह्रो हुन्छ होइन, तपाईँको सहिलो त्यो कारणले सहिलो हुने भन्दा नि अब दर्शकले पहिला मन पराइदिनुपर्छ। अहिलेसम्म मैले क्यारेक्टर गरेको मध्ये सबै दर्शकले चाहिँ सबै मैले गरेको क्यारेक्टरहरू चाहिँ मन पराइदिनु भएको छ। त्यो कारणले चाहिँ जे होस् ड्याडीहरूको भन्दा नि आफैले गर्नुपर्छ जे गर्दा नि, त्यही।
साम्याजी, तपाईँ चाहिँ मेरो कुन क्षमता देखेर हिटलरमा छानिए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो त डिरेक्टरलाई सोध्नुपर्छ।
ल त्यसो भए सरोजीले भनिदिनुहोस् न त, किन छान्नुभयो उहाँलाई?
मैले उहाँलाई मात्र होइन, मैले होल जति पनि मेरो कलाकारहरू हुन्छ उहाँहरू सबैलाई एउटा लेभलबाट जस्तो मैले कथा मेरो जब कथावस्तु मेरो रेडी भइसके पछाडि चाहिँ अडिसन राखेँ मैले। अनि अडिसनमा चाहिँ पहिला चाहिँ अब हामी जस्तो अब सोहित अब प्रोडक्सनको हिसाबमा चाहिँ अब हामी मिलेर गर्ने भन्ने चाहिँ एउटा अलरेडी पहिलादेखि एउटा टिममा भइरहेको थियौँ। तर त्यो सँगसँगै सोहितलाई पनि एज अ अडिसनमै मैले अडिसनमै बोलाएर चाहिँ यताले पहिला सुरु त्यो क्यारेक्टर चाहिँ सुटेबल हुन्छ कि हुँदैन भने उसलाई पनि हेरे हो। त्यसै गरेर अब सामीलाई पनि हेरेकै हो र ऊभन्दा पनि अगाडि पनि अरू दुई चारजना अब पुरानो नयाँलाई पनि हेरेको थिएँ। र ओभरअल जब त्यो जुन मैले मेरो भिजन अनुसार अथवा मेरो जुन सब्जेक्ट अनुसार क्यारेक्टर अनुसार चाहिँ जति पनि अब कलाकार हुनुहुन्छ जस्तो अब सोहित, मेनुका, त्यसपछि सामिया, दिवस अनि ए गुरुङ, उहाँहरू सबैलाई चाहिँ क्यारेक्टरसँग नै सुटेबल भएर नै मैले राखेको।
अबको योजना चाहिँ के छ तपाईँको?
अबको योजना चाहिँ अब यस्तो छ, अब पहिला त यो फिल्मलाई नै फुल टाइम दिइरहेको छु। अब यो प्रोजेक्ट सकिसके पछाडि चाहिँ अब अरूको प्रोजेक्ट पाइपलाइनमा छ, त्यसको काम भइरहेछ।
ती प्रोजेक्टमा पनि उहाँहरू दोहोरिनुहुन्छ कि के छ त्यसमा चाहिँ?
अब यस्तो छ, मैले भने जस्तो मैले हरेक चिज अब दोहोरी नदोहोरी भनेर किन अब एउटा टिम भइसकेको छौँ, अब दोहोरी नदोहोरिने त अब पछि कुरा हुन्छ। किनभने जबसम्म मेरो त्यो कथावस्तुमा चाहिँ क्यारेक्टर सुटेबल नहुन्जेलसम्म चाहिँ अब सायद हुनु पनि सक्नुहुन्छ, नहुनु पनि सक्नुहुन्छ। किन पहिला सुरु त अब क्यारेक्टरमा चाहिँ कतिसम्म जस्टिफाई हुन्छ, कतिसम्म अब सुटेबल हुन्छ, त्यो अनुसारमा डिपेन्ड हुन्छ।
सोहितजी, तपाईँ रिदमबाट चलचित्र क्षेत्रमा आउनु भएको छ, त्यहाँदेखि अहिलेको यो हिटलरसम्म आइपुग्दाखेरि तपाईँले बुझेको चलचित्र चाहिँ के रहेछ, नेपाली चलचित्र उद्योग के रहेछ?
अब चलचित्र उद्योग मैले बुझ्दाखेरि अब जे होस् ग्ल्यामरस क्षेत्र भन्ने बुझिन्छ, सबैले एट्र्याक्ट गरिन्छ होइन। अब यो नसा लागेपछि चाहिँ सबैलाई छोड्न चाहिँ गाह्रो हुने जस्तो चाहिँ बुझेँ मैले। जे होस् रङ्गिन दुनियाँ जस्तो लाग्यो मलाई चाहिँ।
रमाइलो छ काम गर्नु?
हजुर,
काम गर्नु रमाइलो छ
काम गर्न जे होस् रमाइलो छ। अरू क्षेत्रमा भन्दा चाहिँ यसमा चाहिँ अब जे होस् रमाइलो फिल हुन्छ।
र कतिपय अवस्थामा खिन्न लाग्दैन? कुनै कुनै एउटा यस्तो मोड हुन्छ होइन, जुन बेला चाहिँ आफ्नो पेसादेखि नै अलिक कस्तो अलिक नराम्रो फिल हुँदैन कुनै बेला?
अब कुनै टाइममा चाहिँ अब अरू क्षेत्रमा भन्दा यसमा चाहिँ अब पैसाको मामलामा चाहिँ अलिकति खिन्नता हुन्छ होइन, अरूमा चाहिँ जे होस् रमाइलो हुन्छ।
एउटा पैसाको मामला भन्नुभयो, त्यो चाहिँ कस्तो हो, त्यो खुलाइदिनुहोस् न।
अब अरू क्षेत्रमा चाहिँ अब सोचेभन्दा अलिक जे होस् राम्रो नै पारिश्रमिक पाउँछ जस्तो लाग्छ मलाई होइन। अब यो चलचित्र क्षेत्रमा चाहिँ अलिकति कमै हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, त्यो कारणले गर्दा।
तपाईँ इन्जिनियरिङै भइराख्नु भएको त्यही पेसामा लाग्नु भएको भए अलिक कमाइ हुन्थ्यो कि?
अब पैसाको मामलामा चाहिँ अब यसमा भन्दा चाहिँ इन्जिनियरिङमै क्षेत्रमा बढी कमाउँथेँ होइन, तर अब मलाई चाहिँ इन्जिनियरिङ गरेको भन्दा नि अब कलाकार भनेर बढी चिन्छ नि त, पहिचान चाहिँ यसबाट पाइन्छ।
त्यसो भए के कमाउनु भएछ त अहिले?
अहिलेसम्म चाहिँ अब पैसाभन्दा पनि मैले चाहिँ अब पहिचान नाम कमाएको जस्तो लाग्छ मलाई चाहिँ।
र जति अहिले गर्नुभएको छ, आफ्नो नाम कमाउनु भएको छ, यसलाई जोगाउन कतिको गाह्रो जस्तो लाग्छ?
कमाउनुभन्दा चाहिँ मलाई जहाँसम्म लाग्छ जोगाउनै गाह्रो जस्तो लाग्छ मलाई चाहिँ।
साम्याजी नि, अब यो हिटलरबाट आउँदै हुनुहुन्छ होइन, तपाईँलाई दर्शकले चाहिँ कतिको क्याच गर्छ जस्तो लागिरहेछ तपाईँ आफ्नो अनुभवमा?
अब त्यो त हेरेर हुन्छ अब कसले कति क्याच गर्छ भनेर होइन। अब खै यो मुभी खेलेपछि चाहिँ लाग्छ मान्छेले याद चाहिँ गर्छ जस्तो लाग्छ
त्यस पछाडि अन्य फिल्ममा तपाईँलाई देख्न पाइन्छ अब फेरि।
मेबी।
र फेरि निर्देशनकै कुरा गरौँ होइन, एउटा तपाईँ निर्देशक भइरहँदाखेरि युवाहरूलाई अभिनय गराउन सजिलो या अलिक पहिलादेखि अभिनय गरिरहेको व्यक्तिहरूलाई अभिनय गराउन सजिलो, कस्तो हो?
अब यस्तो हुन्छ किनभने अब एक्सपिरियन्स, किन यो हाम्रो पार्ट भनेर चाहिँ जस्तो अब आर्टिस्टहरूको पार्ट अथवा यो भनेर सबै प्र्याक्टिकल बेसिसमा हो सबैभन्दा बढी। अब पक्कै पनि अब अलिकति जति पनि अब पुरानो हुनुहुन्छ उहाँहरूलाई त अनुभवको हिसाबमा पनि अब सजिलो त सजिलै हुन्छ। तर कहिलेकाहीँ चाहिँ जुन हामीले जस्तो अब सोचेको अनुसार, जस्तो एउटा जुन क्यारेक्टरलाई हेरेको अनुसार चाहिँ त्यो पार्टलाई चाहिँ पुरानो भए पनि नयाँ भए पनि गाह्रो चाहिँ उति नै हुन्छ जस्तो लाग्छ। सजिलो चाहिँ खासै त्यस्तो सजिलो भन्ने हुँदैन, किनभने अब एउटा कहिलेकाहीँ अब जुन वेबाट जस्तो अब पुरानो आर्टिस्टहरूले अथवा पुरानो कलाकारहरूले जुन क्यारेक्टर निभाउँदै आइराख्नु भएको छ र कहिलेकाहीँ ठ्याक्क त्योबाट टोटली फरक भएर एउटा अर्को क्यारेक्टरमा आउँदादेखि चाहिँ पक्कै पनि त्यसमा चाहिँ केही न केही चिज त अब सहज पनि हुन्छ, असहज पनि हुन्छ त्यो त।
हिटलरकै कुरा गरौँ, अहिले हिटलरमा साम्याजीसँग हुनुहुन्छ सोहितजी होइन, अब तपाईँले आगामी फिल्ममा चाहिँ कोसँग खेल्ने, योसँग खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अहिलेसम्म चाहिँ कुनै योजना छैन मेरो होइन। अब जे होस् पहिला हिटलर नै रिलिज होस्, त्यसपछि अनि विचार गरौँला भन्ने सोचिरहेको छु अहिलेसम्म चाहिँ।
कुनै समयमा एउटा ब्रान्ड हुनुहुन्थ्यो राज हमाल, राज हमालसँग पनि फिल्म खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन त?
अब त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन होइन, किनकि अब म अब साँच्चै भन्नुपर्दा भर्खर नयाँ नयाँ आएको हो। पहिला पहिला चाहिँ अब चलचित्र हेर्दैन थिएँ कि म चाहिँ, नेपाली चलचित्र नहेर्ने कारणले चाहिँ अब त्यस्तो चाहिँ छैन अहिलेसम्म फिल चाहिँ।
र त्योसँगै अरू पनि कुरा गरौँ, जस्तो एउटा नाम, एउटा नयाँ नाम लिएर आउँदै हुनुहुन्छ होइन, यी नामहरू नेपाली चलचित्र उद्योगमा भर्खर देखिँदैछ। अब यी नामहरूलाई चाहिँ पुराना चलेका नामहरूले अलिक ओझेलमा पारे जस्तो लाग्दैन तपाईँलाई?
अब सबैको समय हुन्छन् होइन, अब पुरानो कलाकारको आफ्नै ठाउँ छन् होइन, अब नयाँ कलाकारले अब त्यही ठाउँ बिस्तारै ओगट्दैछन्। जे होस् पुरानो र पुरानोलाई अब नयाँले रिप्लेस बिस्तारै गर्दैछन्, तर आफ्नो ठाउँ चाहिँ पुरानोको सधैँ रहिरहन्छ।
निर्देशकज्यू, एउटा युवाहरू यसरी चलचित्र क्षेत्रमा आउनु चलचित्र उद्योगको लागि कतिको फाइदा हो?
अब नयाँलाई फाइदै छ, किनभने अब जस्तो अब पहिलाको हेरेर अहिले नेपाली फिल्मको जुन सिनेरियो छ अब पहिलाभन्दा धेरै डेभलप पनि भएको छ। अब पहिला पहिला अब हामीले वर्षमा 5-7 वटा फिल्म हेर्न पाइन्थ्यो भने अब अहिले चाहिँ हप्तैपछि हेर्न पाइन्छ नेपाली फिल्म। तर त्यो मध्येबाट पनि एउटा जुन मेकिङ स्टाइलदेखि लिएर अब अभिनयको हिसाबमा, त्यसपछि टेक्नोलोजीको हिसाबमा सबै कुराबाट चाहिँ अहिले पहिलाकोबाट चाहिँ धेरै नै राम्रो भएको छ। त्यसले गर्दा अब आउने पिँढीहरूलाई अब नयाँ जति पनि आउँदै हुनुहुन्छ अथवा आइराख्नु भएको छ, गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अबको केही वर्षमा चाहिँ जस पहिला चाहिँ भविष्य थिएन भने जस्तो लाग्छ, अहिले चाहिँ भविष्य यसलाई मात्र राम्रो काम गर्नेलाई सस्टेन हुनसक्छ जस्तो लाग्छ।
जति पनि फिल्म क्षेत्रमा युवाहरू आउनु भएको छ उहाँहरू सबै यसलाई पेसाको रूपमा बनाउन सक्ने वातावरण छ अहिले?
अहिले पहिलाको हेरेर अहिले धेरै नै राम्रो भएको छ, किन अब आफूसँग क्षमता छ भनेदेखि चाहिँ अहिलेको यति बेलाको स्थितिमा चाहिँ राम्रो छ।
र वर्षमा झन्डै 80-85वटा फिल्महरू रिलिज हुन्छ होइन, त्यसमध्ये सफल चाहिँ अलिक कमै हुन्छ होइन। ती सफल हुन नसकिरहेको अवस्थामा हिटलर सफल हुन्छ भन्ने एउटा कुनै त्यस्तो एउटा विशेष कारण के छ?
अब यस्तो छ, किनभने अब सफल र असफल भने चाहिँ दर्शकहरूले छुट्याउने कुरा हो। अब हामीले एज अ टिमको हिसाबमा मैले मेरो टिमलाई जसरी मैले काम गरेँ अथवा मेरो टिममा जसरी अब मलाई सपोर्टको हिसाबमा जति पनि अब मेरो टिम मेम्बरहरू हुन्छ होइन, र जसरी मैले काम गरेँ मैले एटलिस्ट दर्शकलाई चाहिँ हलसम्म आउँदादेखि चाहिँ ए मैले यो फिल्ममा किन हेर्न आएँ भन्ने चाहिँ जति अब जसरी सोचिराख्नु भएको छ आउँदादेखि चाहिँ मैले 100 रुपियाँ अथवा 200 रुपियाँ 300 रुपियाँको टिकट अब तिरेर फिल्म हेर्दादेखि चाहिँ मेरो त्यो पैसा उठ्यो कि उठेन भन्दादेखि चाहिँ सायद यो फिल्ममा चाहिँ एटलिस्ट त्यतिसम्म चाहिँ उठ्न सक्ने वातावरण चाहिँ छ फिल्मभित्र। अब बाँकी त अब कसैलाई किनभने आफ्नो एउटा पर्सेप्सन हुन्छ, कसैलाई मन पनि पर्न सक्छ, कसैलाई मन नपर्न पनि सक्छ। तर जसले चाहिँ अब म फिल्म हेरेर जान्छु, म फिल्म हेर्छु, तर मैले इन्टरटेनिङ पाउँछु कि पाउँदैन भन्दादेखि चाहिँ यसमा चाहिँ इन्टरटेनमेन्ट चाहिँ छ।
र दर्शकलाई यो पनि भनिदिनुहोस् होइन, हिटलरमा सामियाजीलाई हेर्न आउने कि हिटलर हेर्न आउने?
होल मुभी हेर्न आउने।
त्यसो दर्शकलाई के भन्नुहुन्छ?
जेठ 12 गते हिटलर लागिरहेछ, नबिर्सिकन आफ्नो नजिकको थिएटरमा हेर्न जानु होला।
तपाईँले पनि भन्नु।
सबैलाई चुनाव दिएपछि चाहिँ जेठ 12 गते हिटलर रिलिज हुँदैछ, सबैजना एकचोटि हलमा गएर चाहिँ हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
र तपाईँले पनि अन्तमा यो हिटलरलाई सफल बनाउन लागिराख्नु भएको छ होइन, र नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जस्तो सबै अहिलेसम्म भन्दा नि एउटै हो, किनभने जेठ 12 गते फिल्म रिलिज हुँदैछ र जेठ 12 गते हलमा जस्तो अब सोहित, सामिया, यो बाहेक अब हाम्रो मेनुका प्रधान अनि ए गुरुङ र त्यसपछि अर्को एकजना नयाँ कलाकार हुनुहुन्छ दिवस धिताल। अब यति यो कलाकार बाहेक पनि अरू अन्य कलाकारहरू पनि हुनुहुन्छ होइन। र फिल्म हेरिसके पछाडि चाहिँ ए अँ यतिसम्मको फिल्म चाहिँ नेपाली फिल्म रहेछ है भन्नेसम्म चाहिँ जहाँसम्म लाग्छ पाउनुहुन्छ जस्तो लाग्छ। र अनि त्यस पछाडि फिल्म टाइम वेस्ट पनि हुँदैन, पैसा पनि वेस्ट चाहिँ हुँदैन जस्तो लाग्छ। त्यही भएर दर्शकहरूलाई चाहिँ म त्यही नै भन्न चाहन्छु, आएर एकतालि फिल्म हेरिदिनुहोस्। अब कमी कमजोरी पक्कै पनि छ, किनभने अब 100मा 100 सबै कुरा हुँदैन। अब केही कमी कमजोरीहरू भए पछाडि पनि त्यसको हेरेर यतालि फिडब्याक दिइदिनु होला।
हुन्छ, मिडिया एनपी टिभीको लागि समय दिनुभयो होइन। तपाईँको एउटा यो नयाँ फिल्म छ, डेब्यू फिल्म छ, यसले तपाईँको टर्निङ पोइन्ट बनोस् यो फिल्म र तपाईँको पनि नाम स्थापित गराउन सफल होस्, म यही चाहन्छु र तपाईँहरूको फिल्मको सफलताको कामना पनि गर्छु। यहाँ समय दिनुभएकोमा यहाँलाई धन्यवाद।